अनि एउटा कुरा चाहिँ हाम्रो काठमाडौँमा जस्तै एउटा यहाँनिर छ कि पुल, मैले एउटा ट्याक्क यहाँनिर देखाइदिन्छु, आकाशे पुल होइन, ठ्याक्क यो चाहिँ आकाशे पुल काठमाडौँको होइन, बागबजारको आकाशे पुल हुन्छ नि, यहाँबाट ठ्याक्क बाग गल्लीमा सट्ट घुमेर गएर उतातिर रोल्खाङ आउँछ। अनि यहाँ चाहिँ ठ्याक्क आकाशे पुल जस्तै छ कि। अनि मैले सेम त्यस्तै मानेर चाहिँ होइन, मैले चाहिँ यो कस्तो सम्झिरहन्छु कि मैले झ्याट झ्याट काठमाडौँको पनि सम्झिरहन्छु। अनि यतातिर चाहिँ ग्राउन्ड थियो, अनि यो ग्राउन्ड चाहिँ पुरै हिउँले टन्न भरिरहेको छ, के गर्नु त होइन। यहाँ चाहिँ पुरै अब यहाँ डुब्छन्, यहाँ चाहिँ भित्र गइसकेपछि डुब्छन् है मान्छेहरू, यहाँ चाहिँ पुरै फट्ट पारेर डुबिन्छ, डुबिसकेपछि यहाँ खतम हुन्छ। त्यसैले यहाँ चाहिँ चेक बस स्टेसन हो यो, यो जापानको यो यहाँनिर बस स्टेसन छ। बस स्टेसन भइसकेपछि यहाँनिर बस रोक्छ। आज चाहिँ पुरै जाम रहेछ होइन, अगाडि देखेन हिउँले, के गर्नु त गाइस। यस्तै सबैजनालाई म चाहिँ आज चाहिँ नयाँ भिडियो होक्काइदोको हिउँको अपडेट चाहिँ लिएर आइसकेको छु। र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ चिसोमा पनि सन्चै छु, हजुरहरू तातोमा पनि सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ होक्काइदोबाट चाहिँ नयाँ न्युज लिएर आइसकेको छु। कस्तो छ के छ सबैले बुझ्नुहोस्। अब होक्काइदोको होइन हिउँ कतिको पर्छ र पर्दैन भनेर सबैले जान्नुहोस् बुझ्नुहोस् होइन। अब चाहिँ हिउँ चाहिँ सकिन लागिसक्यो, फाट्न लागिसक्यो। होक्काइदोमा नेपालीहरूले बाट आउँदाखेरि नेपालीहरूले होइन ए हिउँ त कति पर्छ कति पर्दैन भनेर भन्छ नि। अब चाहिँ हिउँ फाटिसक्यो भनौँ, अब हिउँ पर्दैन होइन, के गर्नु त। अब यसलाई चाहिँ लग्छ, अब यहाँ चाहिँ गाडीहरूले चाहिँ यसलाई उठाएर लग्छ, अनि लगिसकेपछि चाहिँ पर्दैन होइन। त्यही गरिसकेपछि त्यस्तो हुन्छ, के गर्नु त होइन। राम्रो छ राम्रो छैन भने पनि जे छ जस्तो छैन भने पनि चाहिँ बबाल छ होइन। बाहिरबाट चाहिँ बबाल छ, बबाल छ नै भनौँ न, छैन किन नभन्ने होइन, छ भनौँ न। अब चाहिँ होइन हिउँ फाट्न आँटिसक्यो र मैले चाहिँ अब ज्याकेट चाहिँ छोडिसकेको छु। बिस्तारै मजाले ढक्क पारेर सबै कुरा झप्प पारेर गर्नुपर्छ, जे गरे पनि जस्तो गरे पनि होइन। अब चाहिँ चप्पलमा हिँड्ने दिन आउँदैछ होइन, एउटा स्यान्डो र एउटा चप्पलमा हिँड्ने दिन आउँदैछ होक्काइदोमा। अब हिउँ पुरै अब फाटिसकिसकेको छ, अब बिस्तारै अलिअलि छ होइन। यो पनि फाटिसकेपछि चाहिँ बब्बाल हुन्छ होइन होक्काइदोमा। त्यसपछि चाहिँ चप्पलमा हिँड्ने गर्मी सिजन आउँछ, त्यसपछि चाहिँ मजा हुन्छ। अब चाहिँ बिस्तारै बिस्तारै फाटिसकेको छ हिउँ पर्न चाहिँ, हिजो परेन आज परेन होइन। अब चाहिँ बिस्तारै बिस्तारै फाट्छ। अब रोडहरूमा पनि पानी जम्न थालिसकेको छ अब चाहिँ होइन। जे जस्तो भए पनि अब रोडमा चाहिँ अब पानी जम्छ कि, मजाले पानी जम्छ, यस्तो हुन्छ रोडमा, रोडमा यस्तो गरी आउँछ। अनि यस्तो भइसकेपछि चाहिँ मजाले पानी जम्छ, जमिसकेपछि चाहिँ हामीले केही गर्नु पर्दैन होइन। यो चाहिँ गाडीले यस्तो यस्तो बाटोको चाहिँ एउटा यस्तो हो कि हाम्रो जिसिप जस्तो हुन्छ नि, जिसिप जस्तो गाडीले चाहिँ अनि टिप्परमा हालेर जिसिपले हालिदिन्छ, अनि टिप्परले चाहिँ लगेर कता लगेर फाल्छ, त्यही हो। अब चाहिँ बबाल छ होइन होक्काइदोमा चाहिँ चिसो हुन्न। अब यस्तो अब मैले पनि त यस्तो लाग्छ, म पन्जा पनि बोकेको छु, मैले यता साइडमा राखेको छु, गोजीमा हात हालेको छु होइन। मजा छ, जे होस् जे जस्तो भए पनि बबाल छ होइन, राम्रो छ, नराम्रो होइन। यस्तो रक्सीको जापानमा त यस्तो रक्सीको प्रचार गर्छन् कि होइन, जे जस्तो भए पनि। र यो होटल छ नि, यो होटलको साइडमा बस्छु कि म चाहिँ होइन। राम्रो छ, राम्रो छ, होक्काइदो सिटी चाहिँ राम्रो छ। अब कुन ठाउँमा पर्ने हो भनेर चाहिँ त्यहाँ फरक पर्छ होइन। अब हजुरहरू पनि भाइ बहिनीहरू पनि अब होइन आउँदै हुनुहुन्छ होला अब इन्टेकमा, जुलाई इन्टेकमा है। हजुरले पनि होक्काइदोमै त भन्न सक्दिनँ होइन, होक्काइदोमा आएर अनि कहाँ पढ्ने हो के गर्ने हो भन्ने कुरा थाहा छैन नि त। होक्काइदो भनिसकेपछि अब हाम्रो नेपाल भनिसकेपछि नेपाल कहाँ हो के हो भन्ने हुन्छ नि त। त्यस्तो गरिसकेपछि होक्काइदोमा आएर चाहिँ होक्काइदोको सापोरोमा आएर चाहिँ मलाई सम्झिनु होला होइन। अब अप्रिल इन्टेक जुलाई इन्टेकमा आउँदै हुनुहुन्छ भनेर चाहिँ सकिसकेपछि मेरा दाइ तथा दिदीबहिनीहरू लगायत सबैजनाले सम्झिन सक्नुहुन्छ होइन। त्यसै गरेर सकिसकेपछि अलिअलि बिस्तारै अगाडि बढौँला होइन, कुरा अगाडि गरौँला। कुरा गरिसकेपछि सबै कुरा हुन्छ। के गर्नु त, यो बाटो चाहिँ एकदम खराब बाटो हो कि हिउँको यस्तो गरेको छ होइन, खराब बाटो, एकदम खराब बाटो। गाडी पनि अगाडि नसर्दा फेरि ब्याकमा ल्याइरहेछ होइन। त्यहाँ चाहिँ म चाहिँ यसरी ब्याग बसेर अब चाहिँ मजासँग सरर गइन्छ। यो गाडी चाहिँ अगाडि जानै सकेन रहेछ कि, त्यही भएर चाहिँ म चाहिँ यस्तै अब चाहिँ यहाँ चाहिँ बाटोमा यस्तो छ होइन, बाटोमा यस्तो गरेर बाटो छ, यस्तो गरेर बाटोमा झ्याङ झ्याङ हिँड्ने हो होइन, बुङ बुङ के। अनि पानी अब पानी पानी भइसकेको छ, त्यही भएर चाहिँ पानी पानी भइसकिसकेपछि चाहिँ यो हिउँ सकिन्छ कि, पानी यो हिउँ सकिसकेपछि हामीलाई हिँड्नलाई मजा हुन्छ होइन, रमाइलो छ। जे होस् जे जस्तो भए पनि होइन, जापान उताबाट भन्छन् नि नेपालबाट, ए म त यस्तो गरिसकेपछि यस्तो हुन्छ, यस्तो ठाउँमा यस्तो जान अनि त्यस्तो केही होइन, केही फरक पर्दैन होइन। जुन ठाउँमा जे ठाउँमा भए पनि जस्तो ठाउँमा भए पनि हजुरहरू आइसकेपछि चाहिँ राम्रो हुन्छ कि। आइसकिसकेपछि काम पाउनुपर्छ, काम पाइसकेपछि सबै कुरा राम्रो हुन्छ। नराम्रो भने त्यही अलिकति भाषा जानिन्न होइन, काम पाइन्न भन्ने मात्रै नराम्रो हो, नत्र त काम पाउनुपर्छ त एकदम राम्रो बेस्ट छ होइन ठाउँ चाहिँ। हजुरलाई के लाग्छ, कस्तो लाग्छ? मलाई चाहिँ एकदम बेस्ट लाग्छ। म चाहिँ आज चाहिँ होइन 5 बजीदेखि काममा हिँडिरहेको छु र मजाले होइन जे जस्तो भए पनि सरर पारेन यो चिसोमा होइन क्याप सट्ट लगाएर यस्तो टक्क पारेर म चाहिँ यसो गरेर कड्काइसकेको छु र राम्रो छ नराम्रो होइन, किन होइन दुःख पाउनेले चाहिँ जापानमा चाहिँ लास्टै दुःख पाएको छन् नि त होइन, नपाउनेले पाएको छैनन् होइन, पाउनेले पाएको छन्। त्यसरी त्यस्तो भन्नु भएन भनेर चाहिँ अब त्यस्तो चाहिँ भन्नु भएन होइन, जे पनि राम्रो छ नराम्रो होइन। अब दुःख पाउनेले चाहिँ मजाले पाएकै छन् भनौँ, अब नपाउनेले चाहिँ पाएको छैनन्, के गर्नु त, ठिक छ होइन, के गर्नु त, अब आफूले गर्न सके जतिसम्म त गरिहाल्छन् नि होइन, नगर्न सके अब गर्दैनन् त, के गर्नु त गाइस, यस्तो गाह्रो छ, गाह्रो छ, गाह्रो छ, के गर्नु, यस्तै छ जापानको हालत होइन। यतामा चाहिँ अस्ति नै पुरा स्याउको पातहरू पलाइरहेको थियो, आजभोलि चाहिँ खै कता हिउँ परेर कता गएछ, सबै झार्दियो होला होइन, हिउँ परिसकेपछि सबै पातहरू जम्छ नि त, त्यही भएर जमेर झरिसक्यो होला सायद। के गर्नु त, अब चाहिँ बाटो हेर्नु त अगाडि कस गरेको छ के छ, यस्तो छ। यस्तो यहाँनिर चाहिँ रोड खुलिसकेको छ, रोड खुलिसकेपछि म चाहिँ जान्छु होइन, बाटो काट्छु, बाटो काटिसकेपछि चाहिँ बब्बाल हुन्छ कि, जे जस्तो भए पनि जुनसुकै भए पनि म चाहिँ टक्क पारेर हिँडिरहेको छु होइन, बनाइरहेको छु नि त भिडियो। पछाडि म चाहिँ अब चाहिँ आधा बाटोमा आइसकेँ, आधा बाटोमा आइसकिसकेपछि अब चाहिँ हामी चाहिँ लाग्नेवाला छु। म चाहिँ होइन मजाले सर्र पारेर म चाहिँ आज चाहिँ होइन गीत सित नबज्ने शान्त ठाउँबाट हिँड्ने प्रयासमा छु कि होइन। कति कपिराइट आइसक्यो कि कति भिडियोमा होइन कपिराइट आइसक्यो, अनि त्यसपछि चाहिँ अब चाहिँ शान्तमा हिँड्नुपर्छ भनेर चाहिँ अब चाहिँ शान्त शान्त ठाउँमा मात्रै बनाउँछु होइन, त्यस्तो नराम्रो यताउति फटाइ फटाइको नाले त भइगयो त होइन र। अनि यसरी अर्को यता ब्याकग्राउन्ड साउन्डले नै कपिराइट आयो कि मेरो धेरैभन्दा धेरै ब्याकग्राउन्डकोले नै कपिराइट आएर म चाहिँ भिडियो सिडियो फालिसकेँ होइन। जापानमा चाहिँ टेलिफोन यस्तो गरे हुन्छ कि सट्ट पारेर यस्तो गरे हुन्छ होइन, जापानमा चाहिँ टेलिफोन यस्तो गरे हुन्छ, बाटो बाटोमा यस्तै राखिदिए हुन्छ, अनि यहाँ जाने, यहाँबाट गइसकेपछि फोन गर्ने हुन्छ, अनि यहाँ चाहिँ फोन गरिसकिसकेपछि निस्कि पैसा तिर्नुपर्छ यहाँ चाहिँ होइन, कति रुपियाँ हालिसकेपछि फोन गर्न पाइन्छ, नत्र पाइन्न, कति मिनटसम्म हुन्छ, अनि त्यतिखेरसम्म फोन गर्ने हुन्छ। अनि फोन गरिसकिसकेपछि सक्यो। अनि त्यसपछि चाहिँ होइन यस्तै छ गाइस। जे होस् हजुरहरू पनि अब मजाले अपग्रेडिङ टेकको सिवै भटाभट आइरहेको छ र हजुरहरू पनि होक्काइदोमा पर्नुभएको छ भनेपछि, होक्काइदोको साप्रोमा कोही पर्नुभएको छ भनेपछि सम्झिहाल्नु होला। धेरै नभए पनि एउटा काम चाहिँ यसो लगाइदिन पाएपछि होइन राम्रो हुन्छ, आफ्नो चिनिया जानेको मान्छेलाई होइन लगाइदिन पाएपछि एकदमै राम्रो हुन्छ होइन। आज चाहिँ मौसम पनि बब्बाल गरिरहेको छ, भिडियो बनाउनु पनि कस्तो मुड निकालेर आइसक्यो कि, त्यही भएर मैले चाहिँ आज चाहिँ यसो निकालेर बाहिरतिर सरर डुलेको यसो बनाऊँ न त भनेर चाहिँ आज चाहिँ मैले चाहिँ निकालेर बनाउन चाहिँ प्रयासमा चाहिँ म तत्पर भइसकेँ। अनि तत्पर भइसकिसकेपछि चाहिँ आज हानिदिउँ न त भनेर चाहिँ म चाहिँ निस्केर हान्ने प्रयासमा छु। अब चाहिँ होइन त्यही हो, अलिकति ढिलो हुनसक्छ होइन, काममा जाँदाखेरि होइन बाटोमा अलिकति ढिलो हुनसक्छ नि त हिँड्दाखेरि, हुँदाखेरि अलिकति ढिलो केही होइन, ठिक छ होइन। जे जस्तो भए पनि हजुरहरू पनि मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, खानुहोस् पिउनुहोस् बस्नुहोस् होइन। चिसोमा तातो बनाउनुहोस्, तातोमा हल्का चिसो बनाउनुहोस्, त्यही त हो त होइन। जिन्दगी केही छैन, जिन्दगी भनेको झन्डोको जिन्दगी हो होइन, आज छ भोलि छैन। त्यसैले जति छ जे छ जति बसिरहनु भएको छ खाइरहनु भएको छ भनेपछि त्यो जिन्दगी नै मजा आयो कि होइन, एकदम चिलो। र अनि एउटा कुरा चाहिँ हाम्रो काठमाडौँमा जस्तै एउटा यहाँनिर छ कि पुल, मैले एउटा ट्याक्क यहाँनिर देखाइन्छु आकाशे पुल होइन, ठ्याक्क यो चाहिँ आकाशे पुल काठमाडौँको होइन, बागबजारको आकाशे पुल हुन्छ नि, यहाँबाट ठ्याक्क बाग गल्ली सट्ट घुमेर गएर उतातिर फुटबल खेल्न आउँछ। अनि यहाँ चाहिँ ठ्याक्क आकाशे पुल जस्तै छ कि, अनि मैले सेम त्यस्तै मानेर चाहिँ होइन, मैले चाहिँ यो कस्तो सम्झिरहन्छु कि मैले झ्याट झ्याट काठमाडौँको पनि सम्झिरहन्छु। अनि यतातिर चाहिँ ग्राउन्ड थियो, अनि यो ग्राउन्ड चाहिँ पुरै हिउँले टन्न भरिएको छ, के गर्नु त होइन। यहाँ चाहिँ पुरै अब यहाँ डुब्छन्, यहाँ चाहिँ भित्र गइसकेपछि डुब्छन् है मान्छेहरू, यहाँ चाहिँ पुरै फट्ट पारेर डुब्लिन्छ, डुबिसकेपछि यहाँ खतम हुन्छ। त्यसैले यहाँ चाहिँ चेक बस स्टेसन हो यो जापानको यो यहाँनिर बस स्टेसन छ। बस स्टेसन भइसकिसकेपछि यहाँनिर बस रोक्छ। आज चाहिँ पुरै जाम रहेछ होइन, अगाडि देखेन हिउँले। के गर्नु त गाइस, राम्रो छ नराम्रो होइन। होक्काइदोमा हजुरहरू पनि राम्रोसँग बसिरहनु भएको होला। देख्नुभयो तर आजको मेरो भिडियो, यस भिडियो कस्तो छ के छ छैन, राम्रो छ कि छैन, हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। मैले चाहिँ मजाको भिडियो त्यत्तिकै होइन बाटोमा हिँड्दाखेरि आजको यसो अपलोड दिउँ न त अबदेखि होइन, होक्काइदोमा चाहिँ अब हिउँ पर्न कम भइसकेको छ भनेर चाहिँ अपलोड दिउँ भनेर म चाहिँ आजको भिडियोलाई यसो अलिकति बनाइदिउँ न त भनेर चाहिँ आज चाहिँ बनाइदिएको। के हुन्छ कस्तो हुन्छ होइन, राम्रो छ नराम्रो छ कि छैन होइन, यस्तै हो गाइस, बबाल छ होइन। म चाहिँ अस्ति न घाँस पलाउँदाखेरि पनि यहाँ रुखको बिचमा बसेर चाहिँ एउटा भिडियो बनाएको थिएँ होइन, तर आज चाहिँ हिउँ छ, के गर्नु त, त्यहाँ जान पाइएन। जे जस्तो भए पनि गएपछि राम्रो हुन्छ होला है। त्यो हुन्छ। त्यहाँबाट आज यतातिर बाटो पऱ्यो, अनि उतातिरबाट चाहिँ सानो ट्याक्सी आउँदैछ, त्यहाँनिर कार चाहिँ आउँदैछ, त्यहाँनिर अडिरहेको छ। र म चाहिँ अब यहाँदेखि यसरी क्रसमा जान्छु होइन, उतादेखि जाँदाखेरि बिचमा पुरै गीत बजिरहेको हुन्छ कि, त्यो गीत बजिरहेको कारणले चाहिँ अलिकति बिग्रिन्छ कि होइन, कपिराइट आइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ उतातिरबाट जान्न, आज चाहिँ म यता बाटोबाट जान्छु भन्ने तर्खरमा छु। र आजको यस भिडियोमा चाहिँ हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब होइन गरिदिनु होला भन्दै म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र के हो भनिसकेपछि चाहिँ होइन, अब चाहिँ म चाहिँ अब भिडियो त्यसरी हाल्न चाहिँ पाउन्न, हप्तामा एउटा भिडियो चाहिँ आउँछ, जे जस्तो पनि ढिलो आए पनि चाँडो आए पनि हप्तामा चाहिँ एउटा भिडियो चाहिँ मैले निकाल्ने प्रयासमा जारी छु होइन। हजुरहरूले पनि साथ सपोर्ट दिँदै गर्नुहोला भन्दै म अपेक्षा गर्दछु। त्यही हो, यसपालिको चुनावमा चाहिँ घन्टीमै त हाल्ने होला भन्ने सबैले लागिराख्नु भएको होला है। घन्टीमा अब हजुरको इच्छा होइन, हजुरको चाहना जे छ जस्तो छ होइन। योचोटिको चुनाव चाहिँ होइन, जसले जिते पनि चाहिँ देश बनाउनु पर्यो होइन। के गर्नु त, देश बनाउनको लागि नै चुनाव उठ्ने हो। त्यसैले चाहिँ मजाले जे हुन्छ जस्तो हुन्छ, जे भए पनि जस्तो भए पनि चाहिँ मजाले चाहिँ टक्क पारेर चाहिँ गर्नुपर्छ। गरिसकेपछि चाहिँ सबै हुन्छ भनिसकेपछि त्यसो भए चाहिँ आजभोलि चाहिँ नेपालमा होइन बब्बाल भइरहेको छ र बब्बाल भइरहेको छ जस्तै होइन। दाङमा चाहिँ होइन अस्ति गएर अस्ति रवि लामिछानेजी जानुभएर चाहिँ जानुभएको दिन चाहिँ होइन दाङमा अलि तहल्का नै मचिरहेको थियो होइन। दाङको माहौल नै अलिकति खराब छ नि त, दाङ भनिसकेपछि दादागिरीको माहौल हो नि त दाङ, त्यसैले अलिकति चाहिँ त्यहाँ चाहिँ अलिकति डेन्जर छ। त्यही भएर चाहिँ के गर्नु त अब यस्तै हो होइन। जे जस्तो भए पनि दाङमा चाहिँ होइन जे जस्तो भए पनि राम्रै टिम टोलीहरू छ, राम्रै जे छ सबै छ, राम्रै छ। त्यसैले साथ सपोर्ट पनि दिइरहन्छ। त्यस्तै गर्दै म चाहिँ अब चाहिँ बिदाबारी हुन्छु। हस्त नमस्ते। यस्तै हो मेरो भिडियो चाहिँ यस्तै यस्तै आइरहेको हुन्छ, साथ सपोर्ट दिँदै गर्नु होला। हस्त नमस्ते, बाई बाई।